www.majjakotv.com रमाइलो छ।
उसले जुन ध्यान आफ्नो कामलाई दिन्छ नि, त्यस्तो ध्यान यसो परिवारलाई दिए पनि अलि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
परिवारलाई दिए पनि रे, परिवारलाई
एक्चुली के हो अरे, मेरो घरमा धेरै इन्टरनेट बिग्रेर हुन्छ होइन, अनि ऊ मेकानिक भएर आइरहेको हुन्छ भनौँ न।
वाइफाई, फ्री वाइफाईको सदुपयोग गर्न आउनुहुन्छ तपाईँलाई।
त सब बहाना हो यार।
त्यसो नगर, ममले हेरिरहेको छ त्यो।
जब तक लड्की कुवारी ना तुम्हारी ना हमारी भन्ने चलन छ।
भनेपछि यति धेरै कडा पनि हुनुपर्छ जस्तो लाग्दैन। It's so sweet है, सबैले भन्छ।
म त्यस्तो कडा कहाँ छु त, हेर्नु त म यस्तो बब्ली छु कि होइन।
सम्बन्धमा प्यार भयो भने अझै राम्रो भन्छ, ठाकटुक कहिले काहीँ
प्यार कम, प्यार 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 बढी छ।
के कुरामा चाहिँ त्यस्तो हुन्छ?
मलाई चाहिँ वेल बेसिकली कस्तो लाग्छ भने पहिला पुरानो पुरानो फोटोहरू हेर्दाखेरि चाहिँ होइन, अनि ल है हामी यहाँसम्म आइसकेको छौँ भने जस्तो चाहिँ हुन्छ होइन। रियलमा के छ
त्यही हो कि क्या हो?
चोट के हो व्यथा के हो भनेर गीत चाहिँ हुन्छ। आउजाउ भइ नै रहेको हुन्छ, परिवारहरूले एकअर्कालाई चिन्नुहुन्छ, सो राम्रै छ। गर्नु अगाडि अब पैसा थुपार्नु पऱ्यो नि यार, टन्न पार्टी दिनु पऱ्यो, दामी पार्टी गर्नु पऱ्यो अनि
तपाईँलाई कहाँ एउटा मासु भातले हुन्छ अनि ठुलो चाहिन्छ नि होइन।
हुँदैन नि, खतरा पार्टी चाहियो।
सो त्यसो तपाईँ जस्तो यहाँ हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ, एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब राम्रोसँग पार्टी दिनु पऱ्यो, राम्रो सेवा गर्नु पऱ्यो, अनि त्यसको लागि पैसा जम्मा गरिरहेको छ हामीहरूले खासमा।
तपाईँहरूको बिहेको चाहिँ मजाको टिभीबाट लाइभ हुन्छ होइन?
ए लाइभ गर्नुपर्छ त्यो।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एक प्रेम जोडी रहेको छ। किन हाँसेको? हामीसँग हुनुहुन्छ वर्षा राउत त्यस्तै अनि सन्जोग कोइराला। यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much.
धन्यवाद।
एकदमै खुलेर हाँस्नुभयो नि, मैले प्रेम जोडी भन्दा केही गलत थियो यसमा?
ए होइन होइन, हामी प्रेम गीत धेरै पहिला हेरिसक्यौँ है।
2 चाहिँ बन्नेवाला छ, 3 चाहिँ अब सँगै बनाउने।
श्रीमान श्रीमती भन्नु पर्थ्यो।
होइन त्यस्तो होइन।
कुनै त्यस्तो आपत्ति त छैन नि मैले गलत सम्बोधन गरेँ कि?
ए छैन छैन छैन, मलाई केही फरक पर्दैन, तिमीलाई फरक।
तिमीलाई फरक पर्छ मतलब?
जब तक लड्की कुवारी ना तुम्हारी ना हमारी भन्ने चलन छ।
ठिक छ। भनेपछि छक्का पन्जा बम्पर हिट भइरहेछ, यसको खुसियाली कसरी मनाइरहनु भएको छ?
हजुर म त एभ्री डे मनाइरहेको छु होइन, जब पनि हामी कहीँ बाहिर गएर आउँछ होइन, अनि कुनै भिड देख्छु नि म सन्जोग हेरेर चाहिँ छक्का पन्जा हेरेर आएको भन्छ, ठ्याक्क त्यही भएर आउँछ क्या। सो एकदमै खुसी लागिरहेछ
तपाईँले कतिचोटि हेर्नुभयो छक्का पन्जा?
यो मेरो सेकेन्ड टाइम हुन्छ।
सेकेन्ड टाइम हो है हेर्नुभयो।
मलाई।
अब वर्षा बाहेक सबभन्दा राम्रो लागेको क्यारेक्टर कुन चाहिँ?
सोध्नु मैले चाहिँ
वर्षा त अब आफ्नो मान्छेलाई है राम्रो लागिहाल्छ। वर्षा बाहेक कुन चाहिँ क्यारेक्टर एकदम बुलन्द लाग्यो तपाईँलाई छक्का पन्जामा?
फिल्म वाइज हेर्ने हो भने चाहिँ मलाई चाहिँ एकदमै स्ट्रङ लागेको चाहिँ माग्ने बुढाको क्यारेक्टर, अनि अर्को हाइट, उसको त नाम लिन बिर्सिनुहुन्न नि हो, त्यही दुइटा क्यारेक्टर चाहिँ
हाइटले जस्तो चाहिँ गर्नु पाइँदैन नि फेरि।
अलिकति सिकिरहेको छु। एक्टर भएपछि अलिक मिमिक्री हुन्छ, कुन दिन के थाहा उहाँकै हाइट भनेर मात्रै पुग्ने हो कि।
हाइटको श्रीमती पनि एकदमै कडा हुनुहुन्थ्यो, उहाँ चाहिँ कतिको कडा हुनुहुन्छ?
अहिले त्यो अलिक बिस्तारमा भनौँला, घर बाँड्ने कामहरू अहिले नगरौँ।
भनेपछि यति धेरै कडा पनि हुनुपर्छ जस्तो लाग्दैन। It's so sweet है, सबैले भन्छ।
म त्यस्तो कडा कहाँ छु त, हेर्नु त म यस्तो बब्ली छु कि होइन, म त्यस्तो कडा छैन, उसलाई फिल मात्र भएको त्यस्तो म त्यस्तो छैन।
फिल गराउनु भएन नि त।
आफै फिल गर्छ, I'm responsible for what I say होइन, not what you think.
भनेपछि त्यति धेरै सम्बन्धमा प्यार भयो भने अझै राम्रो भन्छ, ठाकटुक कहिले काहीँ
प्यार कम, प्यार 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 बढी छ।
के कुरामा चाहिँ त्यस्तो हुन्छ?
अब के कुरामा हुँदैन भन्ने चाहिँ क्वेसन अलिकति एप्ट होला होइन, जे कुरामा पनि प्यार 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 हुन्छ।
यसो मिन के त्यस्तो त्यस्तो छैन है म।
त्यति साह्रो पनि छैन होला वर्षा, कस्तो राम्री छ।
त्यही त बिचरा म कस्तो स्विट छु है।
No no, she is fine, she is nice, she is very good, एकदमै राम्रो छ, राम्रो छ।
भाइ त्यो यो सब मैले अघि त्यहाँ भनेको छु सन्जोग, अहिले मैले मेरो राम्रो तारिफ गरेर ल भनेर भनेको थिएँ, त्यही भएर भने मैले खासमा।
भनेको तपाईँहरूको कपाल चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो पुस्तामा एकदमै मिलेको जमेको भन्छन्। तपाईँहरू आफैलाई चाहिँ कस्तो लाग्छ एकचोटि कहिलेकाहीँ फोटो हेर्दाखेरि अथवा ऐना हेर्दाखेरि कस्तो लाग्छ?
मलाई चाहिँ वेल बेसिकली कस्तो लाग्छ भने पहिला पुरानो पुरानो फोटोहरू हेर्दाखेरि चाहिँ होइन, अनि ल है हामी यहाँसम्म आइसकेको छौँ भने जस्तो चाहिँ हुन्छ होइन। अनि म उसलाई सुनाउँछु होइन, हामीले त आम्मामा हेर ए के अरे 10 वर्ष हुनु लाइक हामी 5 वर्ष हुन लागिसकेको छ, 5 वर्ष अलमोस्ट भइसकेको छ। सो लाइक ओके ल यति we have come along भने जस्तो हुन्छ।
भनेपछि 5 वर्ष भइसकेछ, अब छैटौँ सातौँ वर्षमा त भित्राउँदा राम्रै हुन्छ होला। के छ घरको प्रेसर कतिको छ?
5 वर्ष भयो चिनचान भएको, अझै still getting to know each other more होइन।
हो र के बाँकी छ अझै वर्षालाई चिन्न?
अब कहिलेकाहीँको त कुरै नगरौँ है, धेरै छन् अनएक्सपेक्टेड चिज।
त्यही त।
कति चिज मेरो बारेमा उसलाई नयाँ थाहा भइरहेको हुन्छ, मलाई थाहा भइरहेको हुन्छ। अब झन् प्रोफेसनली पनि एउटा कामहरू सँगै सँगै टाइपको कामहरू हुन थालेपछि त्यहाँको चिजहरू पनि नयाँ तरिकाले आइरहेको हुन्छ। सो it takes time होइन, तर हेरौँ, सो फार सो गुड।
तपाईँ दुवैजना अब फिल्म क्षेत्रमा हुनुहुन्छ, एक्टर एक्ट्रेस होइन, अनि एकले अर्कालाई चाहिँ को बेस्ट एक्टर जस्तो लाग्छ?
अब हिट फिल्म छ उतै हो,
होइन, मैले उसबाट चाहिँ धेरै कुराहरू सिकेको छु होइन। सो अब मेरो हिसाबमा चाहिँ हो भनौँ न।
एकले अर्कालाई भनेपछि होइन प्यार प्यार भयो जस्तो लागेन है, प्रगाढ माया जस्तो लाग्यो मलाई।
क्षणिक होला।
वर्षाको एकदमै मनपर्ने पक्ष के छ तपाईँलाई?
जतिसुकै रिसाए पनि सम्झाएपछि चाहिँ कुरा चाहिँ सुन्छ, अनि त्यसपछि सी ट्राइज टु अन्डरस्ट्यान्ड। अनि कति चिजहरू अप्ठ्यारो चिजहरूलाई पनि कहिलेकाहीँ अनएक्सपेक्टेड तरिकाले नर्मली लिइदिन्छ। So that's our best part.
वर्षालाई चाहिँ सबैले संजोगलाई चाहिँ मैले सुनेअनुसार बोयफ्रेन्ड मटेरियल भन्छ अरे कि संजोगलाई, जसले सङ्गत गरेको छ होइन, मैले सुनेको थिएँ होइन। अनि संजोगले चाहिँ अझै केही कुरा सुधार्यो भने अझै बेस्ट होला जस्तो लाग्छ।
उसले जुन ध्यान आफ्नो कामलाई दिन्छ नि, त्यस्तो ध्यान यसो परिवारलाई दिए पनि अलि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
परिवारलाई दियो पनि रे, परिवारलाई
न किनभने मेरो परिवार त म मात्र होइन क्या, लाइक आफ्नो घर परिवार पनि भयो होइन। सो लाइक उसको 24 घन्टा घर पुगेपछि पनि काममै ध्यान दिइरहेको हुन्छ। सो अलिकति काममा ध्यान चाहिँ अलिक कम गर्नुहोस् मिस्टर।
काममा कम गरेर मलाई मतिर पनि आकर्षित हुनुहोस् भन्ने खालको
अनि त्यो चाहिँ होइन, अब त्यो 5 वर्ष भइसक्यो त।
के भन्नुहुन्छ दिदी? पुरा दिइरहनु भएको छ। अब चाहिँ वर्षालाई तपाईँले खेलेको जति पनि छोटै किन नहोस् एकदमै प्रशंसनीय भूमिकाहरू छन् तपाईँका, अब चाहिँ कस्तो खालको भूमिका निभाउन मन लाग्छ पर्दामा?
अब चाहिँ अब मैले धेरै इन्टरभ्यूहरूमा भनिरहेको छु होइन, मलाई एकदमै फाइट गर्न मन छ होइन, एकदमै यहाँ पुरा उडेर हान्ने यताउति जस्तै रेखा थापाजी जस्तो हुनुहुन्छ नि, मैले उहाँको जस्तो एउटा फिल्म गर्न मन छ एकदमै रहर मनबाट।
तपाईँले त रियलमा पनि फाइट हान्नुहुन्छ, रियलमा के छ?
रियलमा के छ
त्यही हो कि क्या हो?
चोट के हो व्यथा के हो भनेर गीत छैन। नो नो नो, अहिलेसम्म त्यस्तो हिंसात्मक व्यवहार,
त्यो अलिक ओभर एक्टिङ भयो होला प्लिज।
गतिविधि
गतिविधि र व्यवहारहरू चाहिँ मैले भोग्नु परेको छैन। सो टचवुड भोग्नु पनि नपरोस्।
त्यो हुँदैन होला सम्भवतः, जति त्यो झगडा झगडा भन्छ
मलाई उसँग एकदम डर लाग्छ टु बी अनेस्ट होइन, ऊ रिसाएपछि एकदमै डेन्जर हुन्छ, त्यही भएर।
मान्छेको, सोझो मान्छेको लाटो रिस भन्छ नि, लाटो रिस उठ्यो भने थेक्न गाह्रो।
त्यही हो, त्यही हो, त्यही हो, एकदमै त्यही हो। हजुर
तपाईँहरू एकअर्काको परिवारप्रति चाहिँ कतिको आउजाउ भेटघाट के कसो हुन्छ?
भन्नुहोस्।
हुन्छ, आउजाउ भइ नै रहेको हुन्छ, परिवारहरूले एकअर्कालाई चिन्नुहुन्छ, सो राम्रै छ।
तपाईँले उहाँलाई भन्दा तपाईँलाई अलिकति गाह्रो होला, हाम्रो नेपाली समाज नै त्यस्तो छ, जति प्रेमीको घरमा आउजात हुन्छ प्रेमिकाको कमै हुन्छ जस्तो लाग्छ। के छ तपाईँको त्यो हक, तपाईँको हकमा के छ?
यो चाहिँ एकदमै उल्टो छ होइन, उहाँ चाहिँ मेरो घरमा धेरै आउनुहुन्छ, म उहाँको घरमा जानुभन्दा पनि।
किन सहज के छ तपाईँको घरमा?
मेरो घर एकदमै टाढा छ कि इमाडोलमा छ, जान आउने 1.5-2 घन्टा जान्छ।
अनि त्यो पनि भएन। अनि एक्चुली के हो अरे, मेरो घरमा धेरै इन्टरनेट बिग्रिरहेको हुन्छ होइन, अनि ऊ मेकानिक भएर आइरहेको हुन्छ भनौँ न।
वाइफाई, फ्री वाइफाईको सदुपयोग गर्न आउनुहुन्छ तपाईँलाई?
त्यो त सब बहाना हो यार।
त्यसो नगर, ममले हेरिरहेको छ त्यो।
अब 5-6 वर्ष भइसक्यो अफेयरमा रहेको होइन, अब के छ प्लान के छ? हुन त यो माया प्रेम जति गऱ्यो त्यति प्रगाढ त्यति रमाइलो हुन्छ भन्छन्, मैले त गरेको छैन होइन, भनेपछि अबको के?
गर्नु पऱ्यो क्या तपाईँले पनि, यसो हामीले एक्सपिरियन्स सेयर गर्नुहुन्छ नि।
त्यही त एकदमै मजा हुन्थ्यो होला गर्दाखेरि। अब तपाईँहरू जस्तोको मान्छेहरूको इन्टरभ्यू लिँदा लिँदै प्रेम गर्ने फुर्सदै छैन पनि कसरी भनौँ
हामीलाई पनि कस्तो छ भने अहिले काम गर्दा गर्दाखेरि बिहे गर्ने फुर्सदै छैन।
त्यही हो एकदम।
है। बिहे गऱ्यो भने अझै सहज होला नि त, एउटै रुममा एउटै भनेको सेयर हुन्छ, यता लिन जानु नपर्ने, आउन नपर्ने
अब भन्छन् नि बिहाहरू भनेको चाहिँ भाग्यमै माथिबाटै लेखेर आउँछ भनेर। सो त्यो जब लेखेर आउँछ, जब टाइम आउँछ, त्यो आफै नै हुन्छ। त्यतिखेरसम्म गर्नु अगाडि अब पैसा थुपार्नु पऱ्यो नि यार, टन्न पार्टी दिनु पऱ्यो, दामी पार्टी गर्नु पऱ्यो होइन।
तपाईँलाई कहाँ एउटा मासु भातले हुन्छ अनि सो ठुलो चाहिन्छ नि होइन।
हुँदैन नि, खतरा पार्टी चाहिन्छ।
सो त्यसो तपाईँ जस्तो यहाँ हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ, एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब राम्रोसँग पार्टी दिनु पऱ्यो, राम्रो सेवा गर्नु पऱ्यो, अनि त्यसको लागि पैसा जम्मा गरिरहेको छ हामीहरूले खासमा।
तपाईँहरूको बिहेको चाहिँ मजाको टिभीबाट लाइभ हुन्छ होइन।
ए लाइभ गर्नुपर्छ त्यो चाहिँ।
Thank you so much मजाको टिभीलाई समय दिनुभयो। तपाईँहरूको यो जोडी सदाबहार सुमधुर मजाको रहिरहोस्।
Thank you, thank you so much.
अन्त्यमा तपाईँहरूको शुभचिन्तक आफन्त दर्शकहरूलाई के भन्नुहुन्छ?
अब छक्का पन्जा त हेर्नु भइसक्यो होला, हेर्नु भएको छैन भने समाजबाट बहिष्कार हुने एकदमै डर छ होइन। यो प्रोग्राम छक्का पन्जाको हुनाले गर्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा एकदमै सुनौलो उपहार जस्तो भएर आएको छ। एउटा फिल्म चल्नु भनेको 10 देखि 15वटा फिल्मलाई फाइदा हुनु हो। यसरी नै नेपाली फिल्म बन्दै जाओस्, यसरी नै फिल्महरू चल्दै जाओस्, यसरी नै मान्छेहरू हलमा नेपाली फिल्म हेर्नको लागि ओर्लिउन् भन्ने चाहिँ मेरो चाहना हो। Because as a maker त्यो चिज हेर्दाखेरि चाहिँ मलाई एकदमै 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 धेरै खुसी लाग्छ, किनभने मैले हेर्न जाँदा 60 वर्षको आमैहरू, 70 वर्षको आमैहरू नाइट सो हेर्न आइरहनु भएको थियो। सो त्यो चाहिँ अलिक बिरलै साइड थियो नेपाली फिल्म इन्डस्ट्रीलाई। सो माया गर्नुहोस्, हेर्दै जानुहोस् अनि हामीलाई आशीर्वाद पनि दिँदै गर्नुहोस्।
हाम्रो जोडीलाई पनि आशीर्वाद।
Yes,
छक्का पन्जा प्लस जात्राको विषयमा पनि छोटकरीमा भन्दा मजा नै होला।
जात्रा अब छिटै ट्रेलर आउँदैछ होइन, अनि अब मैले हिजो भर्खर निश्चल बस्नेतको पनि स्टेटस हेरेँ होइन, उहाँलाई पनि एकदम फिल्म मन परेछ, उहाँले हेर्नु भएको रहेछ, कहाँबाट हेर्नुभयो मैले हेर्न पाइनँ, मलाई एकदम दुःख छ त्यसमा चाहिँ। तर अनि मैले उहाँसँग पर्सनल कुरा पनि गरेको थिएँ अनि उहाँलाई एकदमै राम्रो लाग्यो फिल्म होइन, and I'm really looking forward to it. अब जात्रा रिलिज हुँदैछ कार्तिक 19 गते।
जात्रा जात्रा भन्नुभयो, छक्का पन्जा मैले सुनेअनुसार छक्का पन्जा लागिरहेको बेलामा वर्षाले अलिकति छक्का पन्जालाई समय नदिएको भन्ने गुनासो थियो कि यो सत्य थियो?
समय नदिएको होइन, मैले आज फेसबुकबाट जति सक्दो मैले एकदमै सेयरहरू गरेर हुन्थेँ, पोस्टहरू सेयर गरेर हुन्थेँ।
कभरमा जात्राकै थियो।
Because जात्रामा के छ भने म one of the only leading lady थिएँ होइन, एन्ड छक्का पन्जामा त धेरै प्रमोसन गर्नै पर्दैन because छक्का पन्जा यतिको पनि चलि नै रहेछ होइन। सो त्यसमा अब धेरै सुनमा सुगन्ध धेरै नहालौँ भनेर पनि हो क्या खासमा।
Thank you so much.
Thank you, thank you so much.
thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।